गाह्रो कमाउने नहुँदा, कमाउने नहुँदा, बाबा बिते 3 वर्ष म हुँदा।
मलाई पीडा छ दिन दिन, छ दिन दिन, मेरो छोरी भन्छौ त नबिना छ फुल बनैमा।
पुरा गरे आफ्ना स्वार्थ, आफ्ना स्वार्थ, आमा नभई बाँच्नुको के अर्थ।
जे नि गर्छु म तिम्रो लागि, म तिम्रो लागि, बाउ पाकी छौ नभन भागी छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। म तिम्रो लागि, म तिम्रो लागि, बाउ पाकी छौ नभन बाकी छ फुल। हे धेरै पछि फेरि मन भेटियो, फेरि मन भेटियो, मेरै छोरी जस्तीको भेटियो छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। फेरि मन भेटियो, फेरि मन भेटियो, मेरै छोरी जस्तैको भेटियो छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे डर पीडा मनबाट भाग्यो नि, मनबाट भाग्यो नि, हजुर पनि बाबा झैँ लाग्यो नि। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। मनबाट भाग्यो नि, मनबाट भाग्यो नि, हजुर पनि बाबा झैँ लाग्यो नि। छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे के गर्दैछौ ए सानो म बिना, ए सानो म बिना, मेरै छोरी हौ क्या हो नबिना छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। ए सानो म बिना, ए सानो म बिना, मेरै छोरी हौ क्या हो नबिना छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले छैन केही सहारा, छैन केही सहारा, गयौ छोरी आमाको साथ लाएर छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। छैन केही सहारा, छैन केही सहारा, गयौ छोरी आमाको साथ लाएर छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे घरमा गाह्रो कमाउने नहुँदा, कमाउने नहुँदा, बाबा बिते 3 वर्ष म हुँदा। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। कमाउने नहुँदा, कमाउने नहुँदा, बाबा बिते 3 वर्ष म हुँदा। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे किन तिमीलाई घरमा चोट दिएर, घरमा चोट दिएर, तिम्रो बानी म जस्तै थिएर छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। घरमा चोट दिएर, घरमा चोट दिएर, तिम्रो बानी म जस्तै थिएर छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
आजकल मैले सपना खुब देख्छु, सपना खुब देख्छु, फोटो कपी हजुरकै रूप देख्छु। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। सपना खुब देख्छु, सपना खुब देख्छु, फोटो कपी हजुरकै रूप देख्छु। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे मेरो पनि अनेक छन् कहानी, अनेक छन् कहानी, छोरी भन्दै चिच्याउँछु जहानी छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। अनेक छन् कहानी, अनेक छन् कहानी, छोरी भन्दै चिच्याउँछु जहानी छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे किन होला कलेजी, कलेजी चस्काउने, सपनीमा आएर झस्काउने। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। कलेजी चस्काउने, कलेजी चस्काउने, सपनीमा आएर झस्काउने। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे छैनन् बात आमा त सही होला, आमा त सही होला, तिमी भन्दा दुखी झन् मै होला। छ फुल बनैमा।
दिन मेरो छोरी भन्छौ त नबिना फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। छ दिन दिन छ दिन दिन मेरो छोरी भन्छौ त नबिना छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
ए हजुर पनि असलै बन्नु है, असलै बन्नु है, बाबा छैनन् छोरी नै भन्नु है। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। असलै बन्नु है, असलै बन्नु है, बाबा छैनन् छोरी नै भन्नु है। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिमीलाई विश्वास छ भने बाउमाथि, छ भने बाउमाथि मलमपट्टि लगाइदेऊ घाउमाथि। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। छ भने बाउमाथि, छ भने बाउमाथि मलमपट्टि लगाइदेऊ घाउमाथि। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
ए गाउन भनी भाछु म सहभागी, भाछु म सहभागी, हजुर भन्दा मै हुम्ला अभागी। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। राखेछु सहभागी, भाछु सहभागी, हजुर भन्दा मै हुम्ला अभागी। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे जे नि गर्छु म तिम्रो लागि, म तिम्रो लागि, बाउ पाकी छौ नभन अभागी। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। म तिम्रो लागि, म तिम्रो लागि, बाउ पाकी छौ नभन अभागी। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
ए म छोरी भई हजुर किन्छु, हजुर किन्छु, भाग्यमानी आफैलाई सम्झिन्छु। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। हिँड्छु हजुरकै हिँड्छु, भाग्यमानी आफैलाई सम्झिन्छु। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे मेरी छोरी ज्ञानी छौ खुबैको, ज्ञानी छौ खुबैको, माया पाउँछौ बाबुआमा दुवैको। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
जोड्नलाई, सम्बन्ध जोड्नलाई आमाको साथ पर्दैन छोड्नलाई। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। सम्बन्ध जोड्नलाई, सम्बन्ध जोड्नलाई आमाको साथ पर्दैन छोड्नलाई। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
ए पुरा गरे आफ्ना स्वार्थ, आफ्ना स्वार्थ, आमा नभई बाँच्नुको के अर्थ? फुल बनैमा निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा। आफ्ना स्वार्थ, आफ्ना स्वार्थ, आमा नभई बाँच्नुको के अर्थ? छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा।
हे पढाइ खर्च हेरौँला खाना, हेरौँला खाना, अब दुखी नहौन ए साना। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। हेरौँला खाना, हेरौँला खाना, अब दुखी नहौन ए साना। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
ए कहिले होला बाँच्ने त सुखले, बाँच्ने त सुखले, हाँस्नै मलाई दिँदैन दुःखले। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा। हाँस्ने त सुखले, हाँस्ने त सुखले, दिँदैन दुःखले। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा।
हे दुःख सुख यस्तै हो जीवन नि, यस्तै हो जीवन नि, कपाल बान्ने किनिदिन्छु रिबन नि। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। यस्तै हो जीवन नि, यस्तै हो जीवन नि, कपाल बान्ने किनिदिन्छु रिबन नि। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
एकअर्कालाई साथ दिने कुरा भो, साथ दिने कुरा भो, बल्ल हाम्रो परिवार पुरा भो। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। साथ दिने कुरा भो, साथ दिने कुरा भो, बल्ल हाम्रो परिवार पुरा भो। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हजुर, एकअर्कालाई साथ दिने कुरा हो, बल्ल हाम्रो परिवार पुरा भयो। अत्यन्तै मिठो यो शब्दसँगै आजको यो दोहोरी यहीँ बिट मारेका छौँ। निकै रमाइलो दोहोरी भयो। फेरि पनि हामी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यतिखेर अन्तिम अन्तिम जाने जाने बेलामा औपचारिक रूपमा साङ्गीतिक अभिवादन टक्राउँछौँ। आज सुरुवातमै तपाईँलाई दोहोरी राख्यौँ, किनकि तपाईँले देखिरहेकै कलाकार यसअगाडि पनि मिठो प्रस्तुतिहरू रोदी मार्फत हेरिसक्नु भएको छ। नबिना आउनुभएको छ, तपाईँले थाहा पाइसक्नुभयो। र साथमा आज पहिलोचोटि रोदीमा अत्यन्तै मिठो आवाजको धनी उस्तै प्रखर दोहोरी गायक सागर विशीलाई हामीले पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मिठो प्रस्तुतिका लागि। अनि सागरलाई म सोध्न चाहेँ, कस्तो लाग्यो नबिनाको यो प्रस्तुति हेर्दै गर्दा? यति सानो उमेरको होइन हाम्रो नबिना बहिनी भर्खर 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 यो क्षेत्रमा आउँदै हुनुहुन्छ, सागर कस्तो लाग्यो आज उहाँसँग दोहोरी गाउँदै गर्दा?
सर्वप्रथम त फेरि पनि नमस्कार। रोदीघर कार्यक्रम हेरेर बस्नुहुने समस्त गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूमा म लोकगायक सागर विशीको तर्फबाट र विशेष गरी आज पहिलो दिन यो जुन रोदीघरको बसाइमा मलाई सम्झिनुभयो, दाईप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो इन्टायर टिमप्रति नै मेरो सम्मान छ व्यक्तिगत तर्फबाट। र भन्नै पर्दा एकदमै रमाइलो भयो दाई, विशेष गरी एकदमै बाल प्रतिभा पनि एकदमै खारिएको आवाज है, यति मिठो, यति मिठो शब्दमा गाउने बहिनी मलाई चाहिँ एकदमै कस्तो कस्तो लागिरहेको थियो क्या सुरुमा होइन आफूले उठाउँदाखेरि, तर यति मिठो गीतलाई बुझ्नु हुँदो रहेछ।
है? ओहो,
मैले बहिनीको, नबिना बहिनीको आवाज सुन्दाखेरि चाहिँ कुनै एउटा नयाँ गायिकाको आवाज जस्तो लागेन कि मलाई, एकदमै खारिएको, एकदमै जति हुनुपर्ने हो गीतलाई जति चाहिने हो अझै त्योभन्दा पनि अझै मिठो के, एकदम मन पर्यो। र बहिनीलाई मेरो तर्फबाट साङ्गीतिक भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
गाह्रो त परेन आज नबिनासँग यो दोहोरी हानाहान गर्न
अलिअलि गाह्रो गाह्रै परेको थियो, तर बहिनीले एकदम बुझ्नु हुँदो रहेछ गीतलाई।
है? जति नवकलाकार अहिले जति आउँदै हुनुहुन्छ, झन् झन् माझिँदै आउँदै हुनुहुन्छ, त्यही माथि नबिना झन् हिजोभन्दा आज अझै धेरै उत्कृष्ट, अझै धेरै ती शब्दहरू, ती शब्दहरूको गहिराइहरू होइन,
हो होइन, हामीले त अब दोहोरी गाइसकेका छौँ र दर्शक श्रोताहरूले पनि नबिनाको चाहिँ जुन यो कला गलालाई अवश्य पनि चिन्नेछ।
एकदमै एकदम। अनि नबिनातिर पनि म जान चाहन्छु। नबिना आज फेरि पनि फेरि यो दोस्रोचोटि आउनुभयो काठमाडौँ होइन? काठमाडौँको बसाइ।
हजुर, दोस्रोचोटि हो इक्जाम दिएर आएको।
इक्जाम कस्तो भयो साँच्चै? अस्ति इक्जाम दिनु छ भन्दै हुनुहुन्थ्यो होइन?
राम्रै भइरहेछ, अब
गीत गाउन थालेर इक्जाम त बिग्रेको छैन नि, पढाइ बिग्रेको छैन नि?
बिग्रेको छैन। सरसँग बिदा मागेर आएको, फेरि पनि बिग्रेको छैन। सरले ट्युसन क्लास मिलाइदिउँला भन्नुभएको छ।
र अस्तिको चोटि रोदीको कार्यक्रम पश्चात उहाँ गाउँ फर्किनु भएको थियो। उहाँले इन्द्रेणीमा गाउनुभयो, रोदीमा गाउनुभयो लगायतका धेरै लेकबेसी मार्फत पनि उहाँका धेरै दोहोरीहरू, इन्टरभ्यूहरू गएका थिए लेकबेसी मिडिया मार्फत। र गाउँमा गइसकेपछि नबिनाले धेरै ठुलो सम्मानहरू पाउनुभएको थियो कि अत्यन्तै खुसी लाग्यो। त्यो हेर्दै गर्दा मेरा पनि आँखा रसाएका थिए होइन? नबिना, कस्तो लाग्यो त्यो पछि तपाईँ गाउँ फर्किसकेपछि त्यो सबै माहौल देख्दा, सबैले पहिलाको नबिना पहिला आउँदाखेरि एउटा बाल कलाकार भर्खर गीत गाउँदै गरेको कलाकार र फर्किँदाखेरि एउटा सेलिब्रेटीको रूपमा होइन,
हजुर, एकदम खुसी लाग्यो, सम्मान पाएँ सबैबाट, एकदम खुसी लाग्यो।
कसलाई सम्झिनु भयो त्यो सम्मान पाउँदै गर्दा? सबैभन्दा बढी कसलाई सम्झिनु भयो त्यतिखेर?
बाबालाई पनि सम्झेको थिएँ अनि हजुरलाई पनि सँग लिएर जान पाएको भए हुन्थ्यो।
र मलाई त्यतिखेर पनि फोन गर्दै हुनुहुन्थ्यो नबिनाले। नबिनासँगको पहिलो दोहोरीमा बाबा छोरीको सम्बन्धबाट हामीले दोहोरी गाएका थियौँ र त्यसपछि हाम्रो नाता सम्बन्ध बाबा छोरीको छ। र नबिनाको बुवा 3 वर्षको उमेरमा घाँटी रेटेर हत्या गरिएको थियो र उहाँले त्यो सम्मान पाउँदै गर्दा एउटा छोरीको मन नहो, बाबा भए कस्तो हुन्थ्यो होला, बाबा कति खुसी हुनुहुन्थ्यो होला भनेर त्यतिखेर बाबालाई उहाँले धेरै मिस गर्नुभयो। हुन्छ नबिना, यस्तै धेरै प्रगति गर्दै जानु, अझै धेरै माथि चढ्नु छ, पढ्नु छ, शिक्षा पुरा गर्नु छ, अनि गीत सङ्गीतमा अझै धेरै माथि चढ्नु छ, खुट्किलो चढ्नु छ। हामी त्यो धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र विभिन्न यतिखेर नबिनाको प्रस्तुति हेर्दै गर्नुहुने दर्शकहरूलाई तपाईँ नबिनाको उज्जवल भविष्यका लागि उहाँको जुन आर्थिक अवस्था कमजोर छ घर परिवारमा पनि उहाँलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने रोदी मार्फत सम्पर्क गर्न सक्नुहुन्छ र सहयोग गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रममा मिठो दोहोरी गाउनुहुने नबिनालाई साथ दिनुहुने उतातिर पूजा सेन्चुरी बाल कलाकार अत्यन्तै मिठो आवाजको धनी, सँगै यतातिर अनुजा पुडासैनी, सँगै यतातिर निर्जला गुरुङ, उतातिर सुनिता खड्का, सँगै उतातिर हाम्रो कलाकार देवी प्रसाद उपाध्याय अत्यन्त राम्रो नाच्नुहुन्छ।
देवी प्रसाद नेउपाने।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सानो छोरी पछाडिपट्टि हुनुहुन्छ, सुनिताको सानो छोरी हुनुहुन्छ, के अरे यहाँको नाम?
सुवासना केसी।
सुवासना केसी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि विवेक धिताल अनि उतातिर बादल विश्वकर्मा हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। लगायत हाम्रो सम्पूर्ण म्युजिसियन टिम, अर्जुन खड्का लगायतको टिमहरू बिदा हुन्छौँ। कतिपयले म्युजिसियनको नामै भनेन, यो कस्तो खालको भनेर पनि भन्नुहुन्छ होइन, नाम हामीले तल लेखिदिरहेका हुन्छौँ। र पनि सर म भनिदिइहालौँ, यस अगाडि मैले गाली खाइसकेको छु क्या दर्शकहरूबाट। त्यसैले बाँसुरीमा हाम्रो दीपक थापा मगर, सारङ्गीमा पिएन साइला, यसै गरी अक्टोप्याडतर्फ फागेन्द्र बुढाथोकी, किबोर्डमा गेम थापा मगर र यसै गरी जोर मादलमा विनोद कुमार कोली अनि गोविन्द परियारलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो टिम तपाईँ माझबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।